हरेक बिहान सूर्य उदाउनु अघि यहाँ अर्कै आगो बल्छ। यो आगो हो एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गरेको सिपको। आज हामी यस्तो आरनमा आएका छौँ जहाँ दशकौँदेखि आगो निभ्न दिएको छैन। तर एउटा प्रश्न अझै बाँकी छ, के यो आगो अर्को पुस्तासम्म पुग्छ? यी हुन् हाम्रा कथाका पात्र।
कामी भनेपछि दमाई भनेपछि बासै नदिने पो रहेछ।
ए
त्यो उता त्यो पाँच पोखरी जाने छिम्दे भन्ने ठाउँतिर, यार्सा छिम्दे भन्ने ठाउँतिर त।
वर्षौँदेखि यही आरनमा बसेर उहाँले हजारौँ हलो बनाए, कोदालो बनाए, खुर्पा बनाए, बन्चरो बनाए। यो कथामा आगो भन्दा पनि पोल्ने कुरा अर्को थियो, त्यो थियो छुवाछुत। बुवा भन्नुहुन्छ, हामीलाई कामी भनेर बोलाउँथे, त्यो केवल एउटा नाम थिएन। बुवा नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम फत्त बहादुर हो।
फत्त बहादुर।
फत्त बहादुर विश्वकर्मा हो।
हजुर, बुवाले यो काम गर्दै आउनुभएको कति वर्ष भयो बुवा?
मैले यो काम त म 14-15 वर्षदेखि नै काम गरिआएको।
हजुर हजुर
14-15 वर्षसम्म त स्कुलमा पढ्थेँ, 3 कक्षा हो बेला।
हजुर
अनि त्यसपछि अनि अब त्यो पढेर खाना नै नपुग्ने नि भयो। अब व्यवहारले सबै कुरो गोलमाल भयो।
हजुर।
भएको जग्गा जमिन यान त्यान सबै बिक्री गरेर बाबुआमा हिँडिहाले। अनि म त त्यसतिर सार्वजनिक जग्गामा पो बसेको थिएँ 5-6 महिना पहिला, 5-6 महिना।
ए पहिला सार्वजनिक जग्गामा। हजुर
त्यसपछि अनि आएर 2-3 वर्ष दुःख गरेँ। ए दुःख काटेर बल्ल बल्ल 500-700 रुपियाँ दाम कमाएपछि यत्रो घडेरी किनेर यहाँ घर बनाएँ।
हजुर। बुवाले त्यति बेला चाहिँ कति रुपियाँ जति आउँथ्यो बुवा एउटा यो के के भन्छ नि हैँसा खुर्पा?
जवान हँसिया कचियाको एक अर्थ त कति लिनु, 40, 30-40 रुपियाँ लिन्छ।
हजुर, त्यति बेला 30-40 रुपियाँ
अर्चापेको।
अर्चापेको। अहिले कि त्यो बेलामा?
हजुर
अहिले लिने कि त्यति बेला लिने पैसा त्यति चाहिँ?
पहिला अरे उसै उ बेला त के को पैसा लिनु, उसै हो।
उसै हो ऊ बेला। केही दिन्थ्यो होला नि बुवा त्यो बेला, साटपाटको चलन हुन्थ्यो होला, हजुरहरूले यो बनाइदिए बापत केही दिन्थ्यो होला नि?
होइन हो त्यही हो। कहिलेकाहीँ गएको बेला खाजा पानी दिन्थ्यो, त्यति हो, के त्यति मात्रै हो।
त्यति मात्रै हो। ए पहिला त गाह्रो रहेछ नि है बुवा।
गाह्रो गाह्रो साह्रै गाह्रो थियो।
हजुर।
अहिले चाहिँ त त्यस्तो छैन हो।
कति छन् बुवाको छोराछोरी, कतिवटा छन्, के छ?
ए अब छन् 7वटा छन्,
7वटा छोराछोरी। छोरा कतिवटा छन्, छोरी कतिवटा?
छोरा 4वटा, छोरी 3टा छ।
हजुर। ए छोराहरूले चाहिँ यो पेसा गर्नु भएको छ कि छैन? यो अब जस्तो तपाईँहरूको पुर्ख्यौली पेसा
ए सबै छ, गरेका छन्, गरेका छ।
सबैले गर्नुहुन्छ?
4वटा छोरा, एउटा छ के अरे कतार छ एउटा,
हजुर
एउटा काठमाडौँतिर हल्लिएर बसिरहेको छ, त्यत्तिकै हो। यो दुईवटा, यो पनि विदेश गएको थियो, मलेसियातिर दुईपल्ट पुग्यो, आयो फर्केर।
हजुर
राम्रै छ, आउनु राम्रो भयो। दुःख सुख भने जो कुछ होस्,
हो।
आफ्नो घर सम्झेर आए राम्रो भयो। मेरो मनले छिटायो त्यति हो, अरू त के छ र। अनि पछि आफैले दुःख गरेर अलिअलि जोड्या हो, केही छैन।
पहिला त बुवा अब यो तपाईँहरूलाई त भाँडा बनाउने मान्छेलाई छुवाछुतमा पनि समस्या थियो होला, छुवाछुत गर्थ्यो होला, त्यस्तो समस्या कति भोग्नु पर्यो
ओहो त्यो त भन्नै नपर्ने। छायाछुतको त अचम्मै करेड थियो उति बेला।
उति बेला है बुवा?
उति बेला अब त्यस्तो छेत्रीहरू यहाँ आर्ना बस्यो बस्यो, अनि घरमा गएर गोबर छुन्थे, सुनपानी भनेर तितो पानी चढाउँथे मरेसीमा। नि मानवलाई मानवले त्यस्तो गर्थ्यो।
हो हो।
त्यो बुद्धि नभएको मानव।
हजुर।
अरे बुद्धि
अब त्यो चाहिँ परिवर्तन कहिलेदेखि चाहिँ हजुरहरूले त्यस्तो भोग्नु परेन बुवा? जस्तो त्यति बेला चाहिँ त्यो भयो, अहिले चाहिँ पछिल्लो समय?
अहिले चाहिँ त्यस्तो छैन गएको ठाउँमा। तर म त बुढो पनि भएँ है, त्यहाँमाथि ठिटलीहरू गएछन् भने नि छावाछुत भनौँ, बाहिरै बसेर खाना त बाहिरै बसेर खाइए तापनि भाँडा माझ्न लगाउँदैन अहिले चाहिँ।
हजुर।
उति बेला त भाँडा आफैले माझ्न पर्थ्यो।
कति वर्षको पुग्नु भयो बुवाको उमेर चाहिँ?
उमेर अहिले 77 पुगेर 78 ला।
78 वर्ष हुनुभयो है बुवा। जस्तो अहिले मैले भन्दै थिएँ बुवालाई छुवाछुतकै कुरा गर्दै थिएँ, सुरु सुरुमा चाहिँ तपाईँहरूलाई त्यस्तो व्यवहार हुँदाखेरि कहिलेकाहीँ यो कस्तो चाहिँ जात भएछ भन्ने जस्तो मनमा लाग्थ्यो होला नि बुवालाई? मान्छेमा मान्छे पनि यो किन विभेद भयो होला भन्ने लाग्थ्यो।
होइन होइन, माने त मान्छे हो, तर त्यस्तो छोइछितको गरेर छिटो हाल्थ्यो उति बेला।
हजुर
कति सालसम्म भने त्यस्तो भएको हो है नगर बाबु, त्यस्तो भएको 2026-27 सालसम्म चाहिँ त्यस्तो थियो।
थियो है। बुवाले त धेरै भोग्नुभयो होला।
त्यहाँ त्यो बेलासम्म चाहिँ त्यस्तो थियो। म त अब 6 सालको जन्म हो,
हजुर।
अहिले यस्तो बुढो भयो, अब के भन्नु।
अब त्यति बेला चाहिँ बुवाले धेरै समस्या भोग्दै भोग्दै पार गर्दै यस्तो होला भन्ने चाहिँ सोच्नु भएको थियो कि थिएन बुवाले?
थिएन, कहाँ हुनु, कहाँ सोध्न पाउनु। म वहाँ कता कता 5 प्रहरी पनि गएँ।
हजुर।
कामी भनेपछि दमाई भनेपछि बासै नदिने पो रहेछ।
ए
त्यो उता त्यो 5 प्रहरी जाने छिम्दे भन्ने ठाउँतिर, यार्सा छिम्दे भन्ने ठाउँतिर त घर पनि ठुल्ठुला लामा लामा रहेछ। अहिले घर आँगनामै धारा, घरमा फेरि दोकाँदै यता यता एउटा झ्याल भएको, भित्र पनि ढोका बाहिर पनि ढोका लाइन त्यस्तो रहेछ।
हजुर हजुर
अनि मैले चाहिँ म चाहिँ अलिक चलाक थिएँ त्यति बेला नि।
हजुर।
हामीहरूको हजुरहरू बास बस्न त आउनुभयो, हामीको पिँढी छैन, यहाँ माथि बस्नुपर्छ भन्नु। हो भन्नु। अनि कसमा हो हजुरहरू भन, हामी गुरुङ हो, थापा गुरुङ हो भने मैले।
ए हजुर।
अब सोझो कुरो गरिदिउँ भने बासै नपाइने भयो त आयो त्यतिखेर।
त्यति बेला है।
अनि त्यसो भनेपछि ल ल बाँच्नु बाँच्नु हजुर बाँच्नु भन्यो, बस्यौँ। 9-10 जना थिए मेरो ग्रुप, म लिएर गएर त्यो ठाउँ बस्यो। त्यस्तो हुन्छ।
ए
छेत्रीहरूले फेरि त्यस्तै त हो नि। छेत्री भनेपछि एक भाइ त यो पनि हो गएको, मसँगै गएको थिएँ। अनि छेत्रीहरू छावाछुत गर्ने हुन्छन् है।
हजुर।
अनि फेरि एक ठाउँ एक ठाउँ भन्यो भने त गाह्रो पर्ने भयो। ल बाबु तिमीहरू भिन्नै पर्छ, म यहाँ नौलो कुरा गरेर म यहाँ बस्छु, तिमीहरूले यहाँ आएर यसो उसो नभन्ने, अब आफ्नो ठाउँमा आफू बस भनेर लगाइराखेँ। 20 जना ग्रुप थियो त्यस्तो त।
यो नियम चाहिँ कसले बनायो होला बुवा, तपाईँलाई केही थाहा छ? पहिलाको मान्छेलाई त केही थाहा हुनु भएन, यस्तो छुवाछुत हुने, मान्छेले मान्छेलाई छोयो भने चाहिँ जात जाने भन्ने नियम चाहिँ कसले बनायो होला?
यो बनाएको त यो जङ्गबहादुर महाराजको पालामा बनाएको हो क्या।
कामको आधारमा जात छुट्याइदिएको त्यति बेला होइन?
त्यति बेला कामको आधार कस्तो भन्नु होला नि, अब काम गर्नेलाई कामी, लुगा सिलाउनेलाई दमाई, अब सार्की जुत्ता सिउनेलाई सार्की, सिउनेलाई सार्की, यस्तो यस्तो तरिका मिलाएछ है त्यसले।
जुत्ता छालाको काम गर्नेलाई सार्की। हजुर।
अब पढ्ने त अब पढ्नेलाई पण्डितै, लामा काम गर्नेलाई लामा बनाइदियो, त्यस्तै हो।
हजुर। त्यसपछि अहिले चाहिँ जे होस् त्यस्तो भोग्नु परेको छैन बुवाले, त्यो
छैन छैन छैन, अहिले त एकदम राम्रो छ, परे छैन, अहिले त एकदम राम्रो हो।
पहिलाको जस्तो भोग्नु परेको छैन।
कसैको आवाज आउँदैन, कसैको बोलीचाली नचाहिँदो कुरा गर्दैनन्, गर्ने मान्छेहरू गरिरहन्छन्, हामीसँग चाहिँ गर्दैन।
हजुर हजुर। जे होस् बुवाहरूले त्यति बेलाको दुःख सम्झिँदाखेरि चाहिँ यत्तिको परिवर्तन होला भन्ने चाहिँ सोच गर्नु भएको थिएन।
सोचेको थिएन यस्तो यस्तो परिवर्तन होला भन्ने चाहिँ सोचेको थिएन।
अब बुवालाई यो काम चाहिँ अहिले त बुढेसकाल पनि लाग्यो बुवा, काम गर्नु चाहिँ कति गाह्रो हुन्छ अहिले?
अहिले त धेरै गाह्रो छ। अब आफू नसक्ने टाइम पनि भयो, गर्न नसक्ने पनि भयो, धेरै गाह्रो छ।
हजुर।
यो बसुन्जेल यसो
पहिलाको भन्दा त अहिले कमै राम्रो होला नि बुवा?
राम्रै छ अहिले त।
पहिला त अब अहिले बुवाले भने जस्तो अदिया भन्थे नि पहिला होइन बुवा, अदिया कमाउने भन्थे, अदियामा काम गर्नु पर्थ्यो, गर्नु भएन।
मैले त गरिनँ, गरिनँ, बरु खान नपाए नपाऊँ, अलिकति अर्काको कमाएको बोटबाट बोटै लिएर जान्छ, दुई पैसा दुई दाम जेलन खाजा।
हजुर
हे ईश्वर भगवान्, मैले म हुन त त्यति बेला मेरो केही थिएन, यसो निधारमा लाउँ भने पनि माटो छैन।
हजुर।
अनि त्यति बेलै मलाई एउटा ज्ञान आयो, धिक्कार यो अर्काको जग्गा कमाएर खान नपरोस्, सकिन्छु भने आफै कमाइ खाउँला गरौँला, सकिनँ भने यो काम बरु खेती अर्काको आशयमा नगरौँ भनेर नै भनेको हो।
हजुर।
जस्तो भने त्यस्तै भयो। पहिला त यस्तो थियो, यस्तो छालाको यसरी मैले चलाएको, यसरी चलाएर भने दुईपट्टि गरिन्थ्यो।
ए हजुर, दुईपट्टि। ए हजुर
अनि त्यसपछि पो अनि त्यो तान्ने बनायो।
हजुर
तान्ने बनाउँदाखेरि चाहिँ धेरै राम्रो थियो। ऊ त्यहाँ कहाँतिर हो राखेँ मैले त्यो तान्ने पनि ऊ भइरहेछ, त्यस्तो हुन्छ।
हजुर। अब यो बुवाले यो अहिले बनाउनु भएको चाहिँ के के बनाउनु भएको खास बुवा यो यहाँ?
भनौँ यो कचियाहरू हो।
हजुर।
ए बाबु ल, यो चाहिँ यो चोकालेको चाहिँ त्यहाँ रेत त्यतै छ, ल यो ल।
यो चाहिँ कच्या हैँसाहरू बनाउनु भएको कति रुपियाँ दिन्छन् बुवा यति बनाएको, यो एउटा बनाएको?
यो जेलामा होइन, बालीमा, बालीको 6 पाथी 7 पाथी त्यस्तै दिन्छ
ए बालीमा। बाली भने चाहिँ कस्तो हो बुवा? कस्तो, महिनाको कि वर्षको कि?
वर्षको।
ए वर्षको।
वर्षको
अहिले पनि चलन छ बुवा बाली कमाउने भन्ने
बाली कमाउने भन्ने छ चलन छ, छ।
चलन छ है। अब कति जति चाहिँ बनाउनु भएको छ हजुरले हुन्छ नि यसो हैँसा कच्या चाहिँ बालीमा कतिजना जति कमाउनु भएको छ?
ए पहिला त अब आफ्नो पावर छँदा त 126 घर कमाएको थिएँ, अहिले त छैन।
हजुर, 100 घर कमाउनु भएको थियो।
अहिले त आफ्नो ल जाओ, मैले सकुन्जेल अब मलाई पत्याएर सकुन्जेल गर्छु, सकिनँ भने अन्त जाऊ भनिदिएँ मैले।
ए हो, काम गर्न नसकेपछि के गर्नु होइन बुवा?
अब के गर्नु त, नसकेपछि के गर्नु?
अब बुवाले भनेपछि पहिला पनि त्यति दुःख भोगेर आउनुभयो, अहिले चाहिँ जो सुख छ।
अहिले सुख छ। अहिले किन सुख छ भने मेसिन चलाउनु पर्दैन, लाइनबाट आउँछ, चट्ट लगाइदिएपछि त अब बत्ती लाइन आएको बेला त राम्रो हुन्छ नि।
बुवाको पुस्ता पछि कसले गर्ला त यो काम अब?
यो काम गर्दैन होला, अलिक ठुलो ठुलो बनाए है बाबु यो ऊ घामखेतीको। अब गर्छन्, अब छोरा नातिले गरे गर्छन्, नगरे सिद्धिन्छ, त्यही हो।
होइन भने मतलब बुवालाई अब चाहिँ गर्ला जस्तो लाग्छ कि लाग्दैन छोरा नातिहरूले?
खोइ अब गऱ्यो भने यिनीहरूले गऱ्यो भने मात्रै हो, गर्छ कि गर्दैन, यिनीहरूले पनि गर्दैन। हामीले जति सिप जानेको पनि छैन यिनीहरूले।
हजुर। बुवाले चाहिँ विशेष के के बनाउनुहुन्थ्यो बुवा त्यति बेला? अब जस्तो बुट्टाहरू पनि भर्ने हुन्थ्यो होला, बुट्टाहरू बनाउने।
ए मैले ए बुटवाल गारिनी बनाउँथेँ, खड्करा बनाउँथेँ, जाँगा खड्करा फोसी बाटा जम्मै म यहीँ बनाउँथेँ। अरू यहाँ यतापट्टिको कामीहरूले कसैले पनि जानेको थिएन।
हजुर
मैले पत्ता यस्तो ल्याएर, चाइनिज पत्ता ल्याएर नापेर छेकेर रसन गरेर अनि बनाएर मैले देखाएपछि अनि सबै जान्ने भए।
हजुर।
कुरो त्यहाँ केटाहरूले पनि जाने, बुढाले पनि जाने, हामीभन्दा बुढाले पनि जान्यो।
सिकाउनु भयो त्यसपछि उहाँहरूलाई सिप।
मैले गर्न थालेपछि अँ भाइ यस्तो पार पो रहेछ भनेर।
अहिले त बुझ्छ नि बुवा, अहिलेका मान्छेहरूले त जातभन्दा पनि सिप ठुलो रहेछ भन्छन् नि अहिले चाहिँ।
हो, जातको त केहीको मतलबै छैन अहिले त, सिपको पो ठुलो मतलब त।
हो।
सिप भयो भने भयो, नत्र हुँदैन।
हजुर। त्यति बेला र अहिले चाहिँ फरक भयो, बुवाले भोग्नु भएको र अहिले चाहिँ फरक देखिन थालेको छ।
निकै फरक है अहिले त। ल हुन्छ।
यो गोल चाहिँ कहाँबाट ल्याउने भयो यो जस्तो यो तताउनलाई हैँसाहरू गोलहरू?
हजुर गोल अरे घर घरका मान्छेहरूले अब वन जङ्गल नजिक आयो,
हजुर।
अहिले त आफ्नो बारीमै अथवा बिष्टको बारीमा भनौँ न, बिष्टको एउटा भनाइको चल्ती।
बिष्ट भने चाहिँ के हो बुवा?
बिष्ट भनेको अघि यसो भएछ कि कामीको घरमा बिष्ट भन्ने थरै छ नि घले गाउँमा।
बिष्ट भनेको चाहिँ थर छ, त्यो भनेको चाहिँ के बुवा खास त्यसलाई?
बिष्ट भन्नेको थरै हो। त्यो भएको कारण के रहेछ भने त्यो बाबुआमा चाहिँ मर्या रहेछ, छोराको छोराछोरीको भनौँ न, छोरा एउटा बच्चाको बाँकी रहेछ, त्यो सायद कोही नपाएर कामी घरमा बसेछ।
हजुर। हजुर हजुर। ए हजुर।
अनि पछि हुर्काउँदै गएपछि बाबु तिमीहरूको कति छन् त छोराछोरी भने मेरो यति यति छ, यी चाहिँ बिष्ट हुन् भनेछ।
ए हजुर।
अनि कसरी बिष्ट भयो त भनेर, अब मैले कमाइराखेँ बिष्टको छोराछोरी, उनीहरूको निसन्तान भयो, यो एउटा बाँकी, अनि मैले स्याहार सुसार गरेँ अनि बिष्ट भनेर अनि त्यसको नाउँै थरै बिष्ट भयो।
ए भनेको बिष्ट भनेको चाहिँ थर हो।
कुरो त्यो हो, थर भयो, थरै बन्यो बन्यो।
हजुर, अहिले थर राखेको बन्यो। बिष्ट चाहिँ पालेर राखेको भनेको इष्ट मित्र, त्यसपछि बिष्ट भने जस्तै।
बिष्ट भने जस्तो भयो।
ए हजुर हजुर।
टुरो मान्छेलाई पाले
टुरो मान्छेलाई राखेपछि बिष्ट भयो।
बिष्ट भने त्यो पो त
ए ए ए
विश्वकर्माले पाले।
कुरो, त्यो पो त।
विश्वकर्माले पालेपछि बिष्ट भयो।
विश्वकर्माले पाल्यो अनि
जस्तो बुवाहरूले त विश्वकर्मा भनेको त गाडीलाई पनि विश्वकर्मा पूजा गर्छन् होइन, विश्वकर्मा भगवान्को एउटा प्रतीक मानिन्छ।
हो हो हाम्रो पनि त्यही।
थर चाहिँ विश्वकर्मा चाहिँ किन राखियो त बुवा खास? त्यो चाहिँ तपाईँहरू फलामको काम गर्ने भयो।
होइन होइन, लाटाको अलि कुरो जान्नेको विश्वकर्मा, नजान्नेको कामीको कामी नै, कुरो त्यो पो त।
हजुर।
त्यो होइन, त्यो होइन, काम जानेर सबै संसारमै काम गर्ने
ए
काम गर्ने भएर कामी भने हो
भएर विश्वकर्मा,
काम गर्ने भएर कामी भए।
भयो। होइन, हामी पनि काम त गर्छौँ, तर
हजुर।
सबै जान्ने भएर विश्वकर्मा भने सबै
अनि हामी यो सबै कुरो सामानहरू यान त्यान गर्न सक्ने भए हुँदा विश्वकर्मा भने।
ए हजुर। ए
यो राख्दा पनि अब हाम्रो लेखापढीमै विश्वकर्मा छ, पूर्जामै विश्वकर्मा छ मेरो त।
ए हजुर। उ बेला त बुवाहरूले त उ बेलामा त यो बन्दुकहरू जस्तै बन्दुक, त्यसपछि गएर औजारहरू, खेत खन्ने सामानहरू यो मेसिन नआउनुभन्दा अगाडि चाहिँ बनाउने भएर विश्वकर्मा भनियो।
विश्वकर्मा भने हो
ए
पहिला आदिमकालमा
कुरो त्यही हो।
ए ए ए ए
अहिले खुकुरी बनाउने, हँसिया बनाउने, कोदालो बनाउने, बन्चरा बनाउने, फाली कोदाली, करुवा सारा थोक यहाँ बनाइन्थ्यो।
जङ्गल धान्ने
हजुर
150 वर्ष अगाडि त बन्दुक बनाएको थिएन नि, कहाँ भन्छ त्यही भएर
किला अहिले किला यो घरमा घरमा जस्तामा ठोक्ने किला आयो, यो सबै कुरो अनि भएर पो भयो, नत्र त एउटा थाम्मा झुन्ड्याउनलाई पनि कामी कहाँ आएर काटेर लान्थे, फलाम काटेर लान्थे, त्यस्तो थियो नि त अघि।
हजुर। फलाम काटेर लान्थे। ए हजुर। ऊ बेलामा पहिला बुवाहरूले त अब अहिले बिष्टकै कुरा निस्किरहेको थियो, बुवाले बिष्टको जग्गामा गएर गोल काट्ने भन्नुभएको थियो नि।
बिष्टहरूको भनौँ न अहिले बिष्ट भनिएको छ, छेत्री बाहुनहरूको जग्गामा गएर माग गरेर ल अलिक गोल बनाउनु पऱ्यो, दिनु पऱ्यो भनेपछि लिन्छन्, त्यति नै।
ए हजुर। ए हजुर हजुर। भने मतलब अब ऊ बेलामा चाहिँ छेत्रीका छोरालाई अथवा उसलाई पाल्नुभयो बिष्ट भनियो, त्यसलाई नै छेत्री, अहिले चाहिँ छेत्री बाहुनलाई बिष्ट भन्नुहुन्छ तपाईँहरूले।
बिष्ट भनिन्छ, बिष्ट भने मात्रै हो, इष्टमित्र, बिष्ट होइन।
ए हजुर। इष्टमित्र, इष्टमित्र आफ्ना नजिकका तपाईँहरूले बालीमा कमाएका इष्टमित्र उहाँहरू कहाँ गएर चाहिँ गोल काट्ने गर्नुहुन्छ।
इष्टमित्र हो, कुरो त्यति नै हो।
त्यो त कामको दोहोरो सम्बन्ध भएको।
पहिला चाहिँ बुवाले चाहिँ पहिला यो बाली लिँदाखेरि पहिला चाहिँ कतिसम्म लिनुभएको थियो बुवा? कति मुरी कति पाथी के थियो?
अरे थिएन, अघिदेखिको पुरानै चल्ती हो, 2 पाथी 3 पाथी, कोही गरिब कहाँ। अहिले पो अलि कमाउनु सक्ने भए 5 पाथी 6 पाथी दिन थाले, नत्र त कहाँ हुनु, छैन
ए हजुर।
बिचमा न सुरुमा।
छैन है।
अब बुवाहरूले त त्यति बेला त त्यो खसी बोका राँगा काटेको बेलामा गर्दनको मासु पनि दिने चलन हुन्थ्यो भन्ने पनि सुनेको थिएँ मैले।
होइन, अघि हो दसैँमा छेत्रीहरूले गर्दन दिन्थे। ए दुई एक औँलाको गर्दन रहेछ, के भेट्थे गर्दन भन्नु
ए हजुर, बुवाले पनि पाउनुभयो?
पायो।
पाउनुभयो है। कति जति पाउनुहुन्थ्यो बुवा त्यति बेला? 100 घर भन्नुभएको थियो, त्यसमा कम्ती थोरै?
अरे मैले छेत्री त धेरै कमाइनँ, तमाङै तमाङ हो।
ए हजुर, उहाँले दिनुभयो होला नि।
तमाङहरूले भनौँ एकवटा लहरा दिन्थ्यो, त्यो केही पनि होइन।
ए हजुर,
होइन, मैले चाहिँ छेत्री भित्र दुई चार घर थियो, दिन्थेँ।
ए हजुर,
अझै पनि छ, त्यति नै पुरानै आफूले चलन गरे जति छ।
पुरानो अब गरिराख्नु भएको अहिले पनि छ।
गरिरहेको छ छेत्री।
छेत्रीहरू छन्, तामाङहरू पनि छन् होला।
ए छ तमाङ छेत्री लामा।
कहाँदेखि बनाउन आउँछन् बुवा तपाईँ कहाँ यो हैँसा, कचिया, यो कोदालो, कुटो?
यहाँ म घाँफेदियामा पनि घर बनाएँ, त्यो बिक्री गरेँ, त्यसै भयो, भैँचालो गयो।
हजुर।
त्यहाँबाट तालु कोसेली घाँडा सिसुबु सेलोलोदेखिको कहाँ कहाँदेखिको मान्छे म कहाँ आउँथे, त्यहाँ पनि। अहिले यहाँ पनि आइरहेछन् बाजे, त्यहाँबाट हिँड्नु भयो, हामी दुःख पायो भनिरहेछन्।
ए
त्यस्तो हो।
उहाँबाट नै आउँछ, घ्याङफिदीबाट नै आउँछन्।
घाँफेदिया घर नि बनाएँ, पसल थापेँ, नाना खाना गरेँ नि मैले।
ए
अहिले पो लाटो भइयो त,
उमेर पनि गयो नि बुवा।
उमेर गयो, उमेर गयो गरेको थिएँ।
हजुर,
अहिले त
अहिले चाहिँ कति छ बुवाको यहाँ यो शिखर बेसीमा जग्गा जमिन कति छ, के छ?
सिकरी जग्गा जमिन त आफूलाई खान पुग्दो छ।
जग्गा आफैले जोड्नु भएको कि छोराहरूले जोडे कि
छ पुग्दो।
के छ? हजुर आफैले कमाएर जोड्नु भयो कि त्यो जग्गा जमिन छोराहरूले जोडे?
आमा आफैले, छोराहरूले त एउटा सिन्कै जोडे छैन, आफैले जोडे हो।
आफैले जोड्नुभयो।